नमस्कार। तपाईँ यति बेला बिजनेस प्लस टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट कार्यक्रम अर्थविशेष हेर्दै हुनुहुन्छ। अर्थविशेषमा विशेषतः हामीहरू आर्थिक गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। अर्थविशेषमा हामीहरू मध्यपश्चिममा लगानीका अवसर, चुनौती र यस क्षेत्रमा व्यवसाय गरेर बस्दै रहनुभएका व्यवसायीहरूका समस्याहरू के के छन् तिनी विषयहरूमा रहेर केन्द्रित छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ जयमङ्गलम सिमेन्ट उद्योगका सञ्चालक सञ्जय अग्रवाल। अग्रवालजी,
नमस्कार सबैलाई।
के गर्दै हुनुहुन्छ आजभोलि?
म त एउटा व्यवसायी मान्छे हो, व्यवसाय गर्दै आइरहेको छु। दिनभरि त्यसैमा मेरो व्यस्तता हुन्छ। बिहान सबभन्दा पहिला उठेर अब आफ्नो जुन एउटा नित्यक्रम हुन्छ त्यो गरेर त्यसपछि दिनभरिको क्रियाकलाप के छ, प्लानिङहरू त्यसै विषयमा जुन छ लागिरहेको हुन्छ, त्यति मात्रै कुरा हो।
सिमेन्टको अवस्था अहिले कस्तो छ यस क्षेत्रमा?
अहिले सिमेन्टको अवस्था राम्रो छ तपाईँको यहाँ जुन छ तपाईँको, र सिमेन्टको अवस्था पनि राम्रो छ। बिस्तारै बिस्तारै जुन छ हामीहरूले प्रोत्साहन पनि धेरै पाइरहेका छौँ अहिले। पहिलाभन्दा मान्छेहरूको मेरो प्रोडक्टमा सबमा एकदम विश्वास बढ्दै गइरहेको छ। अहिलेको तत्कालीन स्थिति हेर्दाखेरि म धेरै खुसी त छैन, तर म तपाईँको उत्साहित चाहिँ छौँ, उत्साहित छौँ कि ला आगामी आउने समय जुन छ मैले राम्रै देखिरहेको छु।
जस्तो यति सिमेन्ट यहाँ स्थानीय सर्वसाधारण जनताहरूले त्यसप्रति यति सिमेन्टप्रतिको माग कस्तो छ स्थानीय सर्वसाधारण जनताहरूको? तपाईँले यति सिमेन्टलाई कहाँसम्म सप्लाई गर्नुभएको छ, के छ?
हेर्नुहोस्, जहाँसम्म डिमान्डको जहाँसम्म कुरा छ त्यहाँसम्म मेरो आफ्नो जुन पनि मेरो उपभोक्ताहरू छन् उहाँहरूमा भित्र एकदम अत्यन्त विश्वास छ। एकचोटि लगेको प्रोडक्टलाई फेरि पटक पटक उहाँले डिमान्ड गरिराख्नुहुन्छ। अहिले हाल मैले यति सँगैसँगै चाहिँ तपाईँको यति रोक स्ट्रङ र गौरवको नाममा 3वटा पिपिसी ब्रान्डमा म सप्लाई गर्दैछु। अर्को मैले ओपिसीमा स्टार ब्रान्ड भनेर मैले उत्पादन गर्दै आइरहेको छु। र म यो कुरामा अहिले पनि खुसी छु कि मेरो उपभोक्ताहरूको म प्रति पूर्ण विश्वास छ र एकपटक लगेको मान्छेले पटक पटक त्यही सिमेन्टको डिमान्ड गरेको हुनाले म अझ अलिकति उत्साहित छु भन्ने सब त्यसै गर्दा मैले प्रयोग गरेको।
तपाईँ जो सिमेन्ट उद्योग सञ्चालन जहिलेबाट लगानी गर्नुभयो अहिलेसम्मको मिति र आजका मितिसम्म सन्तुष्ट हुनुहुन्छ? आगामी दिनमा यस सिमेन्टलाई विस्तार गर्ने योजनाहरू के छ?
नै, एउटा कुरा के छ भने सुरुबाट म सन्तुष्ट थिएन म तपाईँले त्यति, किनकि यहाँ हामीले अलिकति स्थानीय निकायहरूमा त्यति चाहिँ स्थानीय सिमेन्टलाई त्यति महत्त्व पाएको थिएन। तर यतातिर आएर सरकारको नीतिहरूले गर्दा या अलिकति स्थानीय निकायहरूले पनि आफ्नो देशको प्रोडक्टको प्रति विश्वास देखाएर जुन छ तपाईँको, त्यसले गर्दा यतातिर अलिकति चाहिँ राम्रै मैले देखिरहेको छौँ। र प्लानिङ त के हुन्छ भने कोही पनि मान्छे कहिले पनि एक ठाउँमा रोकिनु चाहिँ हुँदै हुँदैन। डेलीमा तपाईँको आफ्नो गुणस्तर कसरी अगाडि बढ्दै जाओस्, प्रोडक्सन कसरी बढ्दै जाओस् र अरू यसमा निरन्तर जे जे तपाईँको अन्तर्राष्ट्रिय स्तरमा जे नयाँ नयाँ खोजहरू हुन्छ सबै खोजहरूमा चाहिँ म जहिले पनि सामेल हुन्छु। र मेरो के हुन्छ भने जुन उपभोक्ताले विश्वास देखाएको छ त्यो राम्रोभन्दा राम्रो, अझ बढीभन्दा बढी कसरी राम्रो क्वालिटी दिन सकोस् भन्ने मात्रै मेरो बिहानदेखि बेलुकासम्म धारणा हुन्छ।
जस्तो कि भारतीय उत्पादनका सिमेन्टहरू बजारमा छ्यापछ्याप्ती देख्न सकिन्छ, त्यो खुल्लम खुल्ला हेर्न त खुल्ला सीमाको कारणले गर्दाखेरि पनि हुनसक्छ।
हजुर सर। हजुर।
यसलाई विस्थापन गर्न रोक्न सकिन्छ कि सकिन्न, के लाग्छ हजुरलाई भारतीय सिमेन्टलाई?
एउटा कुरा के छ भने हेर्नुहोस्, कसैलाई पनि हामी रोक्नतिर चाहिँ लाग्नु हुँदैन। मेरो व्यक्तिगत धारणा यो छ। आजभोलि तपाईँको अन्तर्राष्ट्रिय बजारमा कसैलाई रोकेर अगाडि बढ्नुभन्दा पनि कसैलाई तपाईँ कम्पिटिसन दिएर मात्रै अगाडि बढ्नुहोस्। भारतीय सिमेन्टले जुन गरिराख्नु भएको छन् हामी त्योभन्दा राम्रो गऱ्यो भने ग्राहक त अवश्य हाम्रै सिमेन्ट किन्छन्। किन अन्तर्राष्ट्रिय बजारमा यो सोचै लगाउनु राम्रो त्यति हुँदैन मेरो विचारले कि एक सामान रोकेर म अगाडि बढौँ भने यसको मतलब हामी उपभोक्तासित अन्याय गरिरहेका छौँ। किन उपभोक्तासित तपाईँको अप्सन हुनु पर्यो। उपभोक्ताले आफ्नो पैसा खर्च गरिसकेपछि उपभोक्ताले यो कुरा थाहा पाओस् कि मैले मेरो पैसा खर्च गरिसकेपछि मैले राम्रोभन्दा राम्रो सामान कसरी पाउन सकिन्छ। अब यो नेपाली उद्योगको त्यसले उपभोक्तालाई विश्वास दिलाउनु पर्ने हुन्छ कि होइन जुन भारतीय सिमेन्ट छ या भारतीय जुन पनि प्रोडक्ट छ हामी त्योभन्दा राम्रो गुणस्तरीय र त्योभन्दा सस्तो तपाईँले उत्पादन दिइराखेको छौँ भने अवश्य उपभोक्ताले चाहिँ नेपाली सामानप्रति जुन छ आकर्षित हुन्छ।
जस्तो कि तपाईँहरू जुन स्वदेशीमै तपाईँहरू एउटा सिमेन्ट उद्योग सञ्चालन गरेर बसिराख्नु भएको छ, राज्यले के के गरिदिनुपर्छ तपाईँहरूका लागि? त्यस्ता सोचहरू राज्यले लिएर आएको छ कि आएको छैन? के राज्यबाट केही अपेक्षा गर्नुभएको छ?
नै, एउटा कुरा के छ भने कुनै पनि उद्योग चलाउन लागि चाहे सिमेन्ट होस् या जुनसुकै पनि उद्योग जुन छ सरकारी नीति बिना हामी कहिले पनि सफल हुन सकिन्नौँ।
किन?
जस्तो अब सरकारी नीतिहरू जस्तो तपाईँको पूर्वाधारहरूको आवश्यकता हुन्छ, जस्तो आजको दिन तपाईँको अब जहाँ तपाईँ गइराख्नु भएको छन्, मैले मात्रै मेरो उद्योगको कुरा नगरेर एउटा सर्वस्व उद्योगको कुरा गरेँ कि तपाईँ त्यहाँ जहाँ पनि गइराख्नु भएको छ त्यहाँ सडकको अवस्था के छ, त्यहाँ विद्युतको अवस्था कस्तो छ, तपाईँको त्यहाँबाट ट्रान्सपोर्टेसनको अवस्था कस्तो चालु हुन पर्ने सक्छ। सरकारी नीतिको विषयमा हामी कुरा गर्न सकिन्छौँ। सरकारले जुन छ उद्योगपतिहरूलाई प्रोत्साहित गर्न लागि कति ब्यारियरहरू लगाइराख्नु भएको छन्, कति उसलाई सुविधा दिइराख्नु भएको छन्।
हजुर।
किन कुनै पनि अगर चाहिँ सरकारले आफ्नो उद्योगहरूलाई, स्थानीय उद्योगहरूलाई सब्सिडाइज गर्यो भने, सब्सिडी गर्यो भने तिनीहरूले अगाडि बढ्न सकिन्छ, तिनीहरू एउटा प्रोत्साहित हुन्छ। त्यसले गर्दा कुनै पनि देशमा उद्योग अगाडि बढ्ने कि नबढ्ने त्यो 100% सरकारी नीतिमै भर पर्छ। सरकारले यस्तो नीति बनाएर ल्याउँछ कि जुन तपाईँको निर्यातकर्ता उद्योगहरू छ तिनीहरूलाई हामीले यो यो सुविधा दिउँ, ट्याक्समा सुविधा दिउँ या अरू नीतिगतहरू कुरा तिनीहरूलाई अरू जानकारीको लागि।
हजुर।
जस्तो अहिले तपाईँ कुरा लिनुहुन्छ भने हाम्रो उद्योगहरूमा यहाँ तपाईँको नेपालमा टेक्निकल म्यान पावरहरूको साह्रै अभाव हुन्छ। त्यो जुन हामी बाहिरबाट हायर गरेर ल्याइराखेको हुन्छौँ त्यो त्यसमा हामीले के नीति के सहयोग पाइराखेको हुन्छ। त्यो यो कुराहरूमा सब कुराहरूमा सरकारी नीतिहरूले धेरै तपाईँको जस्तो
जस्तो कि तपाईँहरू सिमेन्ट उत्पादन गर्दै हुनुहुन्छ नि, गर्नुहुन्छ नि यस क्षेत्रमा रहेर जहाँ त्यसमा उत्पादनमा नै समस्या हो।
हजुर सर, हजुर उत्पादनमा त समस्या तपाईँको स्वतै आइरहेको छ। जस्तो आजभोलि विद्युतले बडा हामीलाई अप्ठ्यारो पारिरहेको छ तपाईँको, हेर्नुहोस् विद्युत रहँदै रहँदैन तपाईँको। अब उत्पादनको जहाँसम्म कुराहरू छ तपाईँको, अब विद्युतै हुँदैन भने काम नहोस्। त्यसले गर्दा कमसेकम विद्युत त चाहियो चाहियो, एउटा मिनिमम आवश्यकता छ तपाईँको। सडक चाहियो चाहियो तपाईँको, त्यो एउटा मिनिमम आवश्यकता हो।
चाहियो।
किनकि सडक भएन भने तपाईँ आखिर आफ्नो उत्पादित गरेको सामानहरू अहिले सबभन्दा ठुलो समस्या जुन आइरहेको छ उद्योगहरूमा कि तपाईँको अहिले जग्गा जमिनको भावहरू यति बढिसकेको छ, यति बढिसकेको छ कि तपाईँ त्यो उद्योगको म्याक्सिमम पैसा जग्गा जमिनमा लगानी गरे पनि उद्योग लगाउन तपाईँहरूलाई गाह्रो हुन्छ। त्यसले गर्दा औद्योगिक नीति, औद्योगिक कोरिडोरको जुन कुरा चल्दै आइराखेको हुन्छ त्यो चाँडैभन्दा चाँडै आओस् कुरा चाहिँ धेरै भइराखेको हुन्छ कि हामी सेज ल्याउँदैछौँ, सेज ल्याउँदैछौँ, तर कुरा मात्रै भइसकेको छैन,
हामी राजनीति धेरै गऱ्यौँ, अब आर्थिक क्रान्ति गर्छौँ भनेर नेताहरूले भन्नुहुन्छ, तर त्यो व्यवहारमा लागू गर्नुहुन्न होइन।
त्यो व्यवहारमा आइराखेको छैन। हेर्नुहोस्, त्यो व्यवहारमा आयो भने त हाम्रो देशमा मलाई लाग्छ अवश्य तपाईँको पुरा देशै खाली छ। यति स्कोप छ, यति स्कोप छ कि हामी जहिले पनि पोजिटिभ हुन्छौँ। हामीलाई यस्तो लाग्छ कि 5 वर्षसम्म सबै राजनीतिक पार्टीहरूले यो प्रतिबद्धता गरोस् कि हामीहरूले उद्योगहरूलाई छेडछाड गर्नु हुँदैन, उद्योगहरूलाई कुनै पनि हालतमा हामीले कसरी उद्योग अगाडि बढोस्, हडताल गर्नु हुँदैन, सरकारी नीतिहरू यस्तो ल्याओस्, ब्युरोक्रेसी हाबी हुनु हुँदैन।
हजुर। हजुर।
हाम्रो दुई चारवटा कुरा छ, ब्युरोक्रेसीले पनि बडा प्रभाव पार्छ। बिचरा एउटा व्यापारी अर्बौँ रुपियाँको ब्याङ्कबाट लोन लिएर आइरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म उसले काम गर्छ। मेरो विचारले उसले सबै सरकारी नियम कानुनहरू पुरा नै गरेको हुन्छ।
हजुर।
त्यो नियम कानुनहरू पुरा गर्दा गर्दा फेरि पनि यो पनि भएन, त्यो पनि भएन, त्यसको नाममा त्योसित अनावश्यक डिसएडभान्टेज लिने, त्यो एडभान्टेज लिने, त्यो एडभान्टेज बाहिर व्यापारीले दिन सकेन, सामनेवाला ब्युरोक्रेटलाई खुसी बनाउन सकेन भने अन्तत त्यही व्यापारीलाई फेरि चोर घोषित गरेर त्यसको उद्योग बन्द कसरी होस्, त्यो नीतिहरू हामीले चाहिँ बन्द गर्नुपर्छ।
जस्तै तपाईँ मेन पावरकै समस्या भन्नुहुन्छ नि, त्यो मेन पावरहरूको समस्या त्यो हामीहरूले यहाँ त्यसलाई कमी गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर
जस्तो धेरै युवाहरू बेरोजगारका कारणले वैदेशिक रोजगारमा दैनिक जानुहुन्छ, उहाँहरूलाई नै जो युवाहरू विदेश जाने युवालाई हामीहरू यहीँ बसालेर त्यो कामप्रति उनीहरूलाई सिकाउन सक्छौँ कि सक्दैनौँ?
हजुर हजुर
त्यो भयो भने अहिले तपाईँले भन्नुभयो कि मेन पावरको अति नै कमी छ, मेन पावरको एकदम छ, त्यसलाई रोक्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
एकदम। अनि एउटा कुरा के छ भने अब यो मेन पावर रोक्न लागि त हेर्नुहोस्, सबभन्दा पहिला त हेर्नुहोस्, जब औद्योगिक क्रान्तिहरू आउँछ स्वतै मान्छेहरू जुन छ यहाँ उनीहरूको विश्वास बढ्छ, यहाँ उहाँहरूले रोजगारी पाउनुहुन्छ। रोजगारी पाइसकेपछि कोही पनि मान्छे बाहिर जान चाहँदैन, किन आफ्नो घर कोही पनि छोड्न चाहँदैन हेर्नुहोस्। त्यसले गर्दा अब यो आर्थिक क्रान्ति आउन बित्तिकै मान्छेले जब रोजगारी पाउँछ भने अटोमेटिकली रोकिन्छ। अब रोकिने कुरा जहाँसम्म छ, जुन फिल्डको आवश्यकता हुन्छ युवाहरूले स्वतै त्यो फिल्डहरूमा जानुहुन्छ।
हजुर।
जस्तो तपाईँको अहिले प्राविधिक शिक्षाको विषयमा हाम्रो देशमा प्राविधिक म्यान पावरको साह्रै अभाव छ।
हजुर।
हालाकि छ तपाईँको भेरी टेक्निकल पावरहरू प्राविधिकहरू जुन छ शिक्षालयहरू छ, तर त्यो शिक्षालयहरूबाट पनि अहिलेसम्म पनि शिक्षालय हुँदा हुँदा पनि त्यो म्यान पावरहरू निस्किन पाइरहेको छैन जुन म्यान पावरलाई, जुन किसिमको म्यान पावरको हामीलाई आवश्यकता छ। एउटा त तिनीहरूको अलिकति चाहिँ स्ट्यान्डर्ड बढाउनु पर्ने हुन्छ, त्यो स्ट्यान्डर्ड बढिसकेपछि
त्यो स्ट्यान्डर्ड बनाउनको लागि तपाईँहरू जुन उद्योग सञ्चालन गरिराख्नु भएको छ, उद्योगीहरू र सरकारले पनि त तपाईँहरू दुईजनाको समन्वयनमा त्यस्ता मेन पावरहरू उत्पादन गर्नका लागि केही तपाईँका तर्फबाट र केही सरकारी तौरबाट केही त्यस्तो पढाइहरूकै विषय होला, टेक्निकल तपाईँहरू उद्योग सञ्चालन गर्नलाई त धेरै टेक्निकल विषयहरूको आवश्यकता पर्छ, त्यस्ता विषयहरूमा सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर नि गरिदिनु पर्ने त मैले पहिला पनि तपाईँलाई भनिदिएको हुँ। जस्तो प्राविधिकमा जुन छ, जुन एउटा लेभल जुन छ तपाईँको, त्यसको जुन उहाँका जुन पढाउने हाम्रा जुन पनि टिचरहरू जुन हुनुहुन्छ उहाँहरूको शैक्षिक योग्यता कतिक छ, उहाँहरू आफू कतिक त्यो विषयको जानकार हुनुहुन्छ, उहाँहरू त्यो विषय अनि विषयको जानकारी मात्रै भएन, त्यहाँ साधन पनि उपलब्धि चाहिन्छ, त्यो पनि चाहियो।
हजुर। हजुर। स्रोत साधन सम्पन्न
टिचर त धेरै जानकार छ,
ल्याबहरू पूर्ण रूपमा हुनु पर्यो होइन?
पूर्ण रूपमा हुनु पर्यो। त्यो खालि टिचरको योग्यताले मात्रै काम लाग्दैन, त्योसित बिचरासित साधन भएन भने पनि काम हुँदैन। त्यसले गर्दा साधन स्रोतहरू पनि त्यत्तिकै आवश्यकता हुन्छ तपाईँको।
जस्तो कि तपाईँहरू उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि त्यसको बजारको अवस्थाहरू के छ?
नि बजारको अवस्था त मैले तपाईँले अघि भने जस्तो कुराहरू छ। बजारमा अहिले जुन छ हामी उत्साहित छौँ र नेपाली तपाईँको सामानप्रति उपभोक्ताहरू पनि उत्साहित हुनुहुन्छ। सिमेन्टको विषयमा म यो कुरामा मान्न सकिन्छु, मान्छेहरूले उपभोक्ताहरूले अहिले नेपाली गुणस्तरलाई एकदम मान्यता दिइराख्नु भएको छ। उहाँहरूले पनि यो चाहनुहुन्छ कि हामीले बढीभन्दा बढी स्थानीय सामान चाहिँ प्रयोग गरौँ भन्ने कुरा छ।
जस्तो कि हाम्रा स्थानीय उत्पादनहरूलाई उपभोग गर्न स्थानीयहरू पनि त्यति अग्रसर नदेखिएको हुन्छ, जहाँ कि गुणस्तर छैन भन्ने कुराहरू पनि बेला बेलामा धेरै चर्चामा आउँछ नि, त्यसको भरम छिर्नलाई तपाईँ उद्योगी व्यवसायीहरूले त्यस्तो केही गर्नुभएको छ?
हजुर नि भ्रम छिर्न त हेर्नुहोस्, पहिला के थियो भने अहिले तपाईँको पहिला मान्छेहरूलाई के दिमागमा हुन्थ्यो कि स्थानीय तहका जुन पनि सरकारी निकायका जुन हाम्रो विकासका जुन पनि हुनुहुन्थ्यो उहाँहरूले किन स्थानीय उत्पादन प्रयोग गर्नुहुन्न, जस्तो आज जिल्ला विकास नगरपालिका या अरू पनि त उहाँहरूले प्रयोग नगरिसकेपछि उपभोक्ताहरूले के लाग्थ्यो भने यो अवश्य नेपाली प्रोडक्ट जुन छ तपाईँको निम्न गुणस्तर भएको नाताले त उहाँहरूले प्रयोग गर्नुहुन्न।
हजुर।
जब उहाँहरूले प्रयोग गर्नुहुन्छ भने अब बिस्तारै बिस्तारै उपभोक्तालाई के लाग्छ, यो अवश्य सामान राम्रो होला, किनकि जुन पनि स्थानीय विकासका निकायहरू हुनुहुन्छ उहाँहरूले कुनै पनि सिमेन्ट या छड या जे पनि उत्पादन प्रयोग गर्नुहुन्छ त्यसको 10 ठाउँमा तपाईँको टेस्ट गराएर मात्रै प्रयोग गर्नुहुन्छ, उहाँहरू त्यो प्रोडक्टबाट सन्तुष्ट भएर मात्रै प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा जहिलेदेखि यो स्थानीय तहका तपाईँको यो विकासका उहाँहरूले प्रयोग गर्न चालु गर्नुभएको छ, त्यसपछि जुन छ उपभोक्ताहरूको विश्वास बढ्दै गइरहेको छ।
जस्तो कि उपभोक्ताहरूले नेपाली सिमेन्टप्रति अलिकति अविश्वास गरे जस्तो पनि लाग्छ नि त। तपाईँ आफै एउटा सिमेन्ट उद्योग सञ्चालनमा बस्नु भएको छ, गर्वका साथ भन्नुहोस्, यहाँ तपाईँले उत्पादन गरेको सिमेन्ट बढी बिक्री हुन्छ या भारतीय कम्पनीहरूले उत्पादन गरेका सिमेन्ट कम्पनीहरूले उत्पादन गरेका सिमेन्टहरू बजारमा बढी व्यापार हुन्छ, किन?
हजुर एकदम एकदम हजुर। नै अहिले तपाईँको हालको स्थिति तपाईँ हेर्नुहुन्छ भने हालको स्थिति जुन छ तपाईँको यो छैन कि भारतीय सिमेन्ट भन्दा जुन छ नेपाली सिमेन्टको कुनै कम बिक्री छ भने हो, जहाँ तपाईँ दुई चार ठाउँमा हेरिराख्नु भएको छ त्यो पनि कुन किसिमको छ, जस्तो भन्सार छुटका जुन उद्योगहरू जुन आउँछ, प्रोडक्टहरू आउँछ, जसलाई कि जुन छ त्यो मात्रै त्यहाँ आउन बित्तिकै हाम्रो सिमेन्टहरू अलिकति महँगो भइहाल्छ र तपाईँको भारतीय सिमेन्टहरू तपाईँको सस्तो भइहाल्छ।
हजुर।
त्यो तपाईँको परियोजनाहरूले मात्रै भारतीय सिमेन्टहरू प्रयोग गर्दै आइराख्नु भएको छ। एक अर्को कुरा भारतीय सिमेन्टहरू कहाँ प्रयोग हुन्छ, जस्तो मैले तपाईँलाई अघि भने विद्युत अभावले गर्दा जहाँ हामीले पुर्याउनै नसकेको नाताले पनि अब अलिकति अब त्यो उत्पादन गर्न नसकेपछि पनि आखिर त्यो परियोजना त बन्द गर्नु भएन।
उत्पादनै गर्न सकेको खण्डमा भएन।
यो सबै कुराहरू जुन अघि तपाईँको क्वेसन जुन थियो तपाईँको कि कहाँनिर समस्याहरू आइरहेको थियो, यो समस्याहरूले गर्दा हामीले जुन छ
यो समस्यालाई समाधान गर्नको लागि विशेष पहलहरू त गर्नु पर्यो नि त,
पहल गर्नुपर्ने। हामी यो त्यसले गर्दा उद्योगपतिहरूले जहिले पनि सरकारलाई भनेकै हुन्छ कि यसको लागि तपाईँहरूले पहल गर्नुहोस्, कमसेकम निर्विघ्न रूपमा उद्योगहरू चलोस्, तपाईँको उद्योगहरू कन्टिन्यू चल्यो भने तिनीहरूको समस्या आउँदै आउँदैन।
किनकि तपाईँहरू हजुर।
एक अर्को कुरा उद्योगपतिको दिमाग सिर्फ और सिर्फ उद्योग चलाउनतिर हुनु पर्यो। यो बाहरी अनावश्यकका जस्तो कहिले जुन छ तपाईँको मजदुर हडतालका विषयहरू, कहिले चाहिँ तपाईँको अनावश्यक सरकारी तहका जुन छ त्यो टेन्सनहरू, त्यो जति मिनिमम हुन्छ उद्योगपति त्यत्तिकै उत्साहित भएर उसले खालि आफ्नो उत्पादनतिर नै उसको ध्यान आकर्षित हुन्छ।
कहिलेकाहीँ यो बिचबिचमा उद्योगी र सरकारी निकायहरूका बिचमा
हजुर
टसन हुने गर्छ नि, उत्पादनका विषयलाई, गुणस्तरका विषयहरूलाई लिएर, त्यो वास्तवमा हो के बताइदिनुहोस् न।
हजुर।
वास्तवमा त अगर मेरो तपाईँ विचार लिनुहुन्छ भने त्यो एउटा त हामी यो भन्छौँ गलतफहमी, गलतफहमी मात्रै हो। किनकि कम्पिटिसन बजारमा कोही पनि तपाईँको व्यापारीले निम्न गुणस्तरको माल उत्पादन गर्नै सकिन्न। किन त्यो निम्न गुणस्तरको माल उत्पादन गरे भने तपाईँको त स्वतः बजारबाट बाहिर भइहाल्छ। ठिक, त्यसले गर्दा बढी त म तपाईँलाई यो भन्छु।
त्यसमा जुन त्यसैमा जोडिहालेँ मैले, यही उद्योगी व्यवसायी र सरकारी निकायहरूका बिचमा टसन हुनुको त्यसमा समस्याहरूलाई समाधान गर्नको लागि कानुनी उपायहरू जस्ता नीतिगत समस्याहरूले पनि केही त्यसमा छ कि व्यावहारिक समस्या के के छन्?
नीतिगत समस्या मैले तपाईँलाई अघि नै भने नि, नीतिगत समस्या त्यही आउँछ। एउटा कुरा त के रहेछ भने हाम्रो सबभन्दा जुन मैले आफूले व्यक्तिगत सोच अनुसार कुनै पनि उद्योगीले जब तपाईँको उद्योगमा लगानी गरेर आफ्नो उद्योगलाई अगाडि बढाउँछ भने सबभन्दा पहिला हाम्रो हेर्ने दृष्टिकोण के हुन्छ भने ला यो उद्योगपतिले धेरै पैसा कमाइयो, यो उद्योगपतिले, मेरो विचारले त्यो हेर्ने दृष्टिकोणले पनि अलिअलि हामीलाई यहाँनिर अप्ठ्यारो पारिरहेको छ। एक अर्को पुनः मैले तपाईँलाई कुरा भने गलतफहमी जुन शब्द एउटा मैले प्रयोग गरेँ त्यो गलतफहमीले गर्दा पनि तपाईँको भइरहेको हुन्छ। मेरो सम्पूर्ण मेरो सिकायत कसैसित पनि छैन र मेरो व्यक्तिगत कुरा पनि गरेको हुन्न, तर मेरो एउटा भनाइ कुरा के छ भने होला कुनै सबै इमान्दार छ भने पनि छैन र सबै चोर छ भने पनि छैन।
हो।
अब यो संसारिकमा कोही कस्तो हुन सकिन्छ त्यो नीतिगत अनुसार मात्रै हेरौँ। हामीले कसैलाई पनि पूर्वाग्रह राखेर चाहिँ हामीले काम गर्नु हुँदैन। कसैले पनि उद्योग राम्रो चल्दै आइरहेको छ भने त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ, प्रोत्साहित गर्नुपर्ने हुन्छ, न कि त्यसलाई निरुत्साहित गरौँ। हामी निरुत्साहित चाहिँ गर्नु हुँदैन मेरो व्यक्तिगत धारणा अनुसार जुन छ तपाईँको, किनकि उसले लगानी गर्दैछ र ऊ अगाडि बढेपछि उसले भोलि जुन छ तपाईँको निर्यातजनक जुन छ तपाईँको एक्सपोर्ट गर्ने माल पनि उसले प्रयोग गर्छ, त्यसले गर्दा त्यसलाई अगाडि चाहिँ बढाउनु पर्ने हुन्छ।
हजुर। जस्तो कि तपाईँहरू उद्योग सञ्चालन गर्दाखेरि कच्चा पदार्थको के छ अवस्था, त्यसका समस्याहरू अवस्था के छ बताइदिनुहोस् न र मेटेरियलहरूमा।
हेर्नुहोस्, अब म स्पेसली चाहिँ तपाईँ सिमेन्टको विषयमा लिनुहुन्छ भने हेर्नुहोस्, सिमेन्टको विषयमा त्यहाँ तपाईँको प्रशस्त छ, कच्चा पदार्थको यहाँ कहीँ पनि मैले कमी कमजोरी चाहिँ देखेको छैन। तर अगेन त्यो पूर्वाधारको कुराहरू आउँछ। अब जुन हाम्रो यो चुनढुङ्गाहरू जुन खानीहरू जुन छ हुँदा हुँदाखेरि पनि हामी त्यहाँबाट चुनढुङ्गा निकालेर हामी यहाँबाट यहाँसम्म ल्याउन हामीले गाह्रो हुन्छ। त्यो पूर्वाधारको कुराहरू आउँछ, त्यहाँसम्म सडक छैन, त्यहाँसम्म जाने बाटो छैन, त्यहाँ गइसकेपछि त्यसलाई खन्न लागि हामीले धेरै कुराहरू चाहिन्छ, त्यो सबै कुराहरू छैन। र संजोगवश कुनै कसैले त्यहाँ पुगिसकेछ भने कुनै न कुनै बहानाले त्यहाँ हडताल त्यो कुराहरू भइरहेको हुन्छ, आज यो भएन आज त्यो भएन, त्यो पनि सरकारी सुरक्षा चाहिन्छ।
हो, यसैमा तपाईँको जे छ नि, तपाईँको जुन स्रोत साधनहरूको समस्या पनि छैन भन्नुहुन्छ, र मेटेरियल कच्चा पदार्थहरूको पनि छैन सरकार ती तपाईँहरू जस्तै उद्योगी व्यवसायीहरूका समस्या परेको बेलामा समाधान गर्नका लागि भनेर जिल्ला स्तरमा उद्योग वाणिज्य सङ्घ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ छ र केन्द्र स्तरमा नेपाल उद्योग वाणिज्य महासङ्घ छ, उद्योग मन्त्रालय छ।
हजुर हजुर हजुर।
यिनी तिनटैहरूका भूमिकाहरू के छन्, कस्तो छन्?
नै एउटा कुरा के छ भने अब जहाँसम्म तपाईँको उद्योग व्यापार सङ्घको कुरा लिनुहुन्छ यस्तो कुरा छैन। उद्योग व्यापार सङ्घले जहिले पनि व्यापारीको साथमै खडा हुन्छ
हजुर।
र उद्योग व्यापार सङ्घको भूमिका बहुतै राम्रो हुन्छ। व्यापारीले गलत गर्छन् भने व्यापारीलाई उनीहरूले पहिल्यै दबाइसकेको हुन्छ र व्यापारीले गलत गर्दैन भने व्यापारीको साथमा खडा हुन्छ। तर के हो कि भने त्यो एउटा सरकारी तत्त्व होइन, उसले आवाज मात्रै उठाउन सकिन्छ। अब उसको आवाज मात्रै उठाएर पनि यहाँ त्यो पुगिरहेको छैन कुराहरू जुन छ, त्यसको आवाजलाई पनि त्यति महत्त्वता नदिएको हुनाले पनि जुन छ सबभन्दा ठुलो कुरा के हो कि भने हामीले नीति नै यस्तो ल्याउनु पर्ने हुन्छ कि उद्योग बन्द गर्न मिल्दै मिल्दैन, उद्योग बन्द गर्न मिल्दैन, बरु त्यहाँ पनि रहेका समस्याहरू छ तिनीहरूलाई कसरी समस्याहरू समाधान गर्नुपर्ने हो त्यो नीति ल्याएपछि मात्रै चल्न सकिन्छ। यहाँ अहिले के भइसकेको छ भने अर्बौँ रुपियाँको उद्योग हुन्छ, दुईजना मान्छेले आएर तपाईँको उद्योगलाई सजिलो साथ बन्द गराउन सकिन्छ। आज त्यसमा डेली
त्यो समस्याको समाधान गर्न के गर्यो भने
मैले अघिदेखि तपाईँले त्यो सरकारी नीतिको मैले कुरा गरेँ कि उद्योग चाहिँ बन्द गर्न मिल्दै मिल्दैन।
त्यसमा तपाईँहरू व्यवसायीहरूको पनि त कमजोरी होला नि त। तपाईँहरू सरकारलाई मात्रै तेर्साउने, सरकारी नीति नै भएन, सरकारी नीति नियमकै अभाव हो भन्ने, त्यसमा तपाईँहरू व्यवसायी जो उद्योग सञ्चालन गरेर बसिराख्नु भएको छ, तपाईँहरूको पनि त्यसमा अलिकति कमजोरी हो भन्ने लाग्दैन?
हजुर एकदम हजुर, हेर्नुहोस्, त्यो कुरा जुन तपाईँले अहिले भन्नुभयो त्यो कमजोरी हाम्रो लाग्दैन। हेर्नुहोस्, हामीलाई एउटा कुरा के छ भने त्यो आखिर कुनै पनि जसले पनि उद्योग सञ्चालन गरिएको हुन्छ त्यसले राम्रोभन्दा राम्रो उद्योग सञ्चालन चाहिँ गरेको हुन्छ। कहिलेकाहीँ कुनै अगर समस्या आउन पनि सकिन्छ होला, म तपाईँलाई त्यो कुरा भन्न सकिनँ। त्यसको समाधान त उसले स्वयंले गरिराखेको हुन्छ। त्यो समाधान बाहेकका जब कुराहरू आउँछ त्यहाँ मात्रै त्यसलाई जुन छ सरकारको सहयोगको आवश्यकता पर्छ। नीतिको मैले कुरा किन गरेँ भने त्यो नीति दुइटै ठाउँमा होस्। अगर उद्योगपतिले पनि जे तपाईँको आखिर तर उद्योगपतिको त एउटा कुरा छ नि, उसले त सरकारले बनाएका एउटा नीति नियममा बाँधिएको हुन्छ।
हो।
त्यो नीति नियमहरू जम्मै पुरा गरिसकेपछि मात्रै उसले लाइसेन्स पाउँछ। त्यो त्यसको कमी कमजोरी भन्न मलाई अलिकति त्यो कुराबाट म कम सहमत हुन्छु, किनकि त्यो नीति नियमहरू पुरै भएन भने त उसले लाइसेन्सै पाउँदैन। तपाईँको
सरकारकै कमजोरी देख्नुहुन्छ तपाईँहरू, होइन?
मलाई यस्तो लाग्छ सरकारको कमजोरीसँगै मलाई अलिकति लाग्छ सरकारको कमजोरी प्लस हाम्रो उद्योगपतिलाई हेर्ने निगाह जुन छ दुइटामै हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो चाहना हुन्छ ठुल्ठुलो उद्योगहरू आओस्, ठुल्ठुलो उद्योगपति हाम्रो देशमा पनि होस्, तर चाहना मात्र भएन।
जस्तो कि तपाईँको उद्योगमा काम गर्ने मजदुरहरूको अवस्था कस्तो छ?
हजुर
दयनीय छ भन्छ नि, धेरै उद्योगहरूमा काम गर्ने मजदुरहरूको अवस्था दयनीय हुन्छ।
हजुर हजुर
जस्तो कि अब तपाईँ त सिमेन्ट उद्योग, त्यसभित्र तपाईँमा जति पनि मजदुरहरू छन् नि, तिनीहरूको अवस्था के छ?
हजुर
तिनीहरूको स्वास्थ्यको बिमाहरू विभिन्न किसिमका हुन्छन्, त्यस्ता केही गरिदिनु भएको छ हजुरले?
अवश्य, एकदम तपाईँको भनाइ ठिक छ। हामी त्यो कुरामा जुन छ तपाईँको निरन्तर स्वास्थ्य चेक जाँचको पनि काम गरिरहेको हुन्छौँ। बिमा पनि हामी जुन छ तपाईँको स्वास्थ्य बिमा पनि हामी गराइराखेको हुन्छौँ तपाईँको, त्यसमा कुनै दुई मत होइन। स्वास्थ्य बिमा चाहिँ सबैको हुन्छ, तर जुन हाम्रो रेगुलर तपाईँको मजदुरहरू छ उहाँको सबै कुराहरू हुन्छ, त्यसमा हामी पूर्ण रूपले जिम्मेवार हुन्छौँ।
जस्तो केही समय अगाडि मात्रै सरकारले आर्थिक वर्ष 2074 र 75को बजेट सार्वजनिक गर्यो, त्यसप्रति तपाईँहरू व्यवसायीहरूको धारणा के छ? सरकारले लिएर आएको बजेट व्यवसाय मैत्री छ या छैन, के छ बताइदिनुहोस् न।
अहिले हेर्नुहोस्, मैले आफ्नो जानकारी पाएअनुसार होइन, पुरा विश्लेषण गर्न पाएको छैन, तर मैले जानकारी पाएअनुसार त अहिले खास त्यसमा सरकारले अहिले कुनै पनि तपाईँको परिवर्तन गरिएको छैन, किनकि अहिले यो चुनावी माहौल भएको नाताले पनि जुन छ सरकारले त्यति परिवर्तन गर्न चाहिँ पाएको थिएन। किनकि धेरै राम्रो बजेट ल्यायो भने पनि यो कुरा आउँथ्यो कि कोही सरकारले जुन छ तपाईँको जुन छ चुनावी बजेट ल्याइयो भनेर, त्यसले गर्दा खास जुन छ सरकारले त्यति चाहिँ मलाई के लाग्छ भने परिवर्तन चाहिँ केही पनि गरिएको छैन। अलिअलि बजेट यो भनेर मात्रै ल्याएको छ कि बजेट निकासा होस् ताकि स्थानीय तहका जुन त तपाईँको कामहरू जुन छ त्यो नरोकियोस्, त्यो किसिमको मात्रै बजेट अहिलेसम्म आएको छ।
जस्तो कि अहिले त अब स्थानीय तहको पनि निर्वाचन भइरहेछ, 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदा तपाईँहरू व्यवसायहरू कतिको उत्साहित हुनुहुन्छ बताइदिनुहोस् न।
हजुर, नि हामीहरू धेरै उत्साहित छौँ। अगर हाम्रो तपाईँ कुरा लिनुहुन्छ भने हामी धेरै उत्साहित छौँ।
किन?
किन उत्साहित हुनै पर्ने कारण छ, एउटा जब जनप्रतिनिधि आउँछ उसले जनताको सबै कुराहरू काम गर्छ, जुन बजेटहरू आउँछ, बजेटहरू आउने बित्तिकै तपाईँको स्थानीयताका सबै जुन छ तपाईँको निर्माणका कामहरू चालु हुन्छ।
हजुर।
त्यो जब निर्माणका कामहरू चालु हुन्छन् भने हामी त सिमेन्टवालाहरूले त निर्माणका काम जहाँ चालु हुन्छ त्यो हामी त उत्साहित उत्साहित हुन्छौँ। तपाईँको
सिमेन्ट उद्योग सञ्चालन गरेको सिमेन्ट बिक्छ, छड बेच्नेको छड, होइन?
मतलब जे पनि हामी निर्माणसित जोडिएको मान्छेहरू हामी अवश्य
यो सम्पूर्ण व्यवसायहरूको फाइदा नै हुन्छ। तपाईँ सरकारले लिएर आएको जो बजेटप्रति मौन समर्थन गर्नुहुन्छ, मौन समर्थन हो यो।
मैले भने नि अहिले तपाईँको मौन समर्थन गर्छु अहिले के खास।
जस्तो कि अब अलिकति जुन बाँकेमा बाहिरबाट जो लगानी गर्न आउनुहुन्छ नि लगानीकर्ताहरू, जस्तो बाँकेमा आएर लगानी गर्न चाहनुभयो भने कसैले, कुनै व्यवसायीहरूले उहाँहरूको लगानी कतिको सुरक्षित ठान्नुहुन्छ?
हजुर हजुर।
तपाईँ त धेरै लामो समयदेखि यस क्षेत्रमा बसेर व्यापार व्यवसाय उद्योग कल कारखाना समेत सञ्चालन गर्नुभएको छ, कतिको सुरक्षित देख्नुहुन्छ लगानी यस क्षेत्रमा?
अनि अगर मेरो अनुसार तपाईँ लिनुहुन्छन् भने म त अब अहिले बाँकेमा लगानीको लागि म एकदम उत्साहित छु। यहाँ आओस्, सबै उद्योग व्यवसायीहरूलाई यहाँ आउनुपर्नेछ, किनकि बाँके अहिले पुरा खाली छ, कुनै पनि उद्योगहरू यहाँ छैन तपाईँको। त्यसले गर्दा तपाईँको तर एउटा मात्रै मैले कमजोरी के हेरेँ भने तपाईँको फेरि त्यो पुनः जग्गाको अलिकति तपाईँको सरकारी रूपले व्यवस्था भयो भने यहाँ उद्योग लगाउने जुन छ तपाईँको धेरै त्यो छ स्कोपहरू छ।
के बताइदिनुहोस् न। केही समय अगाडि सरकारले औद्योगिक क्षेत्र स्थापनाको लागि भनेर बाँकेकै नौकस्तामा पनि त जग्गाहरू हेरेर गएका छन्, के त्यस क्षेत्रमा उद्योग कल कारखानाहरू लगाउन उपयुक्त मान्नुहुन्छ? उपयुक्त ठाउँ देख्नु भएको छ, सोच्नु भएको छ?
अनि ठाउँ सबै उद्योगको लागि कुनै ठाउँ
नै फेरि बिजुलीको सबैभन्दा ठुलो कुरा त विद्युतको हो नि त।
त्यो त सरकारले सेज बनाउन बित्तिकै त्यो सबै कुरा पूर्वाधारहरू सरकार त्यहाँ दिनुपर्ने हुन्छ।
अहिले पूर्वाधारको अवस्था के देख्नुहुन्छ त बाँकेमा?
त्यो पूर्वाधारको मैले त नै पूर्वाधारको त मैले तपाईँलाई भने कि जस्तो सेज भएपछि अलिकति जग्गा जमिनको
हामी गत वर्ष 18 घन्टा लोड सेडिङ पनि खेप्थ्यौँ।
अहिले पनि लोड सेडिङ छ तपाईँको।
2031 सालमा जुन भारत सरकारसित सम्झौता भएको थियो, युपीको उत्तर प्रदेश सरकारसित, युपीसित, त्यसैमा निर्भर छौँ।
हजुर हजुर
तपाईँहरू जस्तै व्यवसायी नेपाल उद्योग वाणिज्य सङ्घले आन्दोलनका कारणले केही नेपालको क्षेत्रीय मेन लाइन नेपालगञ्जमा नभएको अवस्थामा तपाईँहरू व्यवसायीहरूले आन्दोलन गरेर लिएर आउनुभयो।
एकदम
अहिले त लोड सेडिङ छैन नि त।
पुनः त्यो कुराहरू आउँछ। के छ भने बाहिरबाट देखिँदाखेरि लोड सेडिङ मात्रै देखिन्छ, तर लोड सेडिङले मात्रै हुँदैन तपाईँको, त्यसमा भोल्टेज पनि चाहिन्छ। अब अहिले के छ भने तत्कालीन रूपको समस्या तपाईँ हेर्नुहुन्छ भने लोड सेडिङ छ छैन भन्ने कुरा छैन। लोड सेडिङ अहिले पनि तपाईँ लिनुहुन्छ भने कमसेकम पनि 7-8 घन्टाको लोड सेडिङ त मिनिमम हुन्छ। लोड सेडिङ सँगैसँगै जति समय विद्युत छ त्यसमा तपाईँको त्यो भोल्टेज हुँदैन। त हाम्रो लागि त लोड सेडिङ र भोल्टेज नभएको एउटै जस्तो परिहाल्यो।
बत्ती भए पनि तपाईँहरूलाई लोड सेडिङ सरह नै सम्झिनुहुन्छ भोल्टेज नभएको कारण।
लोड सेडिङ सरै समय जुन छ, अब हामीले जुन छ 24 घन्टा उद्योग चलाउनु पर्ने ठाउँमा अहिले हामीले जुन छ तपाईँको 12 घन्टा 13 घन्टा मात्रै उद्योग चल्दै आइरहेको छ। त मेरो समस्या त त्यत्तिकै त्यस्तै त्यस्तो त्यस्तै रहिहाल्यो नि।
तपाईँको 24 घन्टामा कति सिमेन्ट उत्पादन गर्नुहुन्छ?
24 घन्टामा हामीले राम्रो रह्यो भने हामी कमसेकम 8-10 हजार बोरा हामी उत्पादन गर्न सकिन्छ दैनिक।
दैनिक 10 बोराको हाराहारीमा उत्पादन हुन्छ होइन? अनि जस्तो व्यवसायहरू नि भन्छ नि, पछिल्लो अवस्थामा बाँकेमा जुन लगानी गर्न र उद्योग कल कारखानाहरू खोल्नको लागि त्यति उत्साहित छैनन्। जुन सरकारले तोकेको निर्वाचनका कारणले गर्दाखेरि पनि केही निर्वाचन हुने हो या नहुने हो, अहिले जुन सरकारले अब असार 14मा निर्वाचनको मिति स्थानीय तहको तोकेको छ, त्यही कारणले गर्दा नि केही व्यवसायहरू उद्योगतिर अलिकति अहिले पर्ख र हेरको अवस्थामा छन् भन्ने बुझिन्छ नि, के हो?
हेर्नुहोस्, त्यो त जहिले पनि तपाईँले लागू गर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने, हेर्नुपर्ने। तर एउटा व्यापारिक नीति पनि हुन्छ। जुन पनि अलिकति जुन उद्योगी हुन्छ त्यसले जहिले पनि पोजिटिभै सोचेको हुन्छ, कहिले पनि नेगेटिभ सोच्दैन। अहिलेको त्यो स्थिति के छ, बहुत राम्रो स्थिति छ। हामीले त उद्योग लगाउन बित्तिकै तपाईँको माओवादी कालको उद्योगहरूको समस्याहरू चालु भइसकेका थिए, तर कहिले पनि हामीले नेगेटिभ कुरा सोचेनौँ। मैले उद्योगको निरन्तर त्यो बेलादेखि नै मेरो उद्योगको जुन छ क्यापेसिटीहरू बढाउने अरू गर्ने काम गर्दै आइरहेको छु। त मेरो व्यक्तिगत धारणा कुरा के छ भने कहिले पनि जुन छ तपाईँको उद्योग लगाउँदाखेरि तपाईँले नेगेटिभ कुरा सोचेर तपाईँ उद्योग लगाउन सक्नुहुन्न। उद्योग लगाउँदाखेरि जसले पनि लगाइराखेको हुन्छ त्यसले पूर्ण रूपले वर्कआउट गरेर, अब यो चुनाव हुने नहुने यो प्रत्येक देशको हिस्सा हो, कुनै हाम्रै देशको मात्रै समस्या छ भन्ने कुरा पनि केही पनि छैन।
तर त हाम्रो देशमा त स्थानीय तहको निर्वाचन नभएको त 20 वर्ष भएको थियो नि।
तपाईँको त्यही मैले भनेको राम्रो कुरा हो नि। त जब देशमा चारोतर्फ राम्रो राम्रो कामहरू भइरहेको छ भने त हामीले राम्रै सोच बनाएर उद्योग लगाएर उद्योग लगाउनु छ भने तपाईँ जहिले पनि राम्रो सोच राख्नै पर्ने हुन्छ।
राम्रो सोचबाट गर्नुहोस्, राम्रो सोच राख्नुहोस्, जे हुन्छ राम्रै हुन्छ होइन।
बस काम हुन्छ, तपाईँ राम्रै हुन्छ,
जो बाहिरबाट जो बाँकेमा लगानी गर्न आउनुभयो भने उहाँहरूको लगानी सुरक्षित छ होइन,
सुरक्षित छ, त्यसमा कुनै दुई मत छैन।
100%।
म एकदम त्यो कुरामा जुन छ एकदम सबलाई जुन
जस्तो अलिकति म जडीबुटीतिर पनि केन्द्रित हुन्छु, किनकि हामीहरू अहिले नेपालमा बसेर कुरा गर्दा हामी मध्यपश्चिम र सुदूरपश्चिमको प्रमुख व्यापारिक हबको रूपमा र अहिले जस्तो भनौँ पछाडि सङ्घीयता अनुसार 5 नम्बर, 6 नम्बर र 7 नम्बर प्रदेश भए तापनि हामी नेपालगञ्जलाई नै मुख्य व्यापारिक केन्द्रको हबको रूपमा लिन्छौँ। जस्तो जडीबुटीमा पनि धेरै छ नि समस्याहरू छ भन्छ, जस्तो जडीबुटी व्यवसायीहरूमा जो आबद्ध हुनुहुन्छ उहाँहरूले यहीँ उद्योग सञ्चालन खोल्न नसकेर त्यो जुन जडीबुटीहरूलाई बोरामा पठाउने यताबाट सस्तोमा नुनको भाउमा इन्डिया हामी निर्यात बेच्छौँ र त्यसैलाई हामी प्रशोधन गरेर सिसामा लिन्छौँ। यदि त्यो जडीबुटीलाई यहीँ प्रशोधन गरेर उद्योग खोलेर सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन?
नै एउटा कुरा त के छ भने म यो कुरामा अलिकति तपाईँले एउटा कुरा के राख्न चाहन्छु भने अब के छ भने उद्योगपतिहरूले यो कुरा जुन छ नसक्ने त केही पनि कुरा छैन।
अब म खास चाहिँ जडीबुटीसित त्यति आबद्ध नभएको नाताले धेरै कुराहरू यसको भित्र भन्न मलाई अलिकति जुन छ तपाईँको समस्या हुन्छ। तर जुन तपाईँले अहिले कुरा उठाउनु भयो त्यो कुरा राम्रो हो। प्रशोधित यहीँबाट गरिसकेपछि जुन छ तपाईँको यो कुरामा राम्रै राम्रो कुरा देखिन्छ। किनकि कुनै पनि ठाउँमा जुन तपाईँले भन्नुभयो धेरै सस्तो जडीबुटीहरू हामीले जुन छ यत्रो महँगो जडीबुटीहरू अन्य कुनै पनि देशमा तपाईँको सस्तोको भाउमा पठाएर हामीले केही उपलब्धि पनि केही पनि छैन।
हजुर।
अब फेरि त्यो कुरा पुनः आउँछ, फेरि तपाईँले भन्नुहुन्छ तपाईँ प्रत्येक कुरामा सरकारलाई नै किन दोष दिनुहुन्छ? मैले दोष दिएको होइन, तर सरकारी नीति जुन छ कसैलाई अगाडि बढाउन र कसैलाई पछाडि हटाउन धेरै त्यो छ।
जस्तो कि तपाईँहरू व्यवसायीहरूले पनि हामीहरू यो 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 गर्छौँ, हामीले जडीबुटी अथवा अन्य सिमेन्ट उद्योग भनौँ, जुनसुकै उद्योग स्थापना गर्दाखेरि पनि यो फलानु उद्योग हामी सञ्चालन गर्छौँ, त्यसमा हामीलाई यति लाग्छ, सरकारले 5 वर्षको लागि ब्याज बिना गरिदियोस् भनेर तपाईँहरू व्यवसायीले भन्न पनि त सक्नु पर्यो त फेरि।
हेर्नुहोस्, यो कुराहरू व्यवसायीहरूले प्रत्येक प्लेटफर्ममा राखिराखेको हुन्छ। किन व्यवसायीहरूले कुनै पनि कुरा नभन्ने होइन। एक अर्को कुरा के हुन्छ भने प्रत्येक कुरा व्यवसायले राख्नुभन्दा पनि तपाईँको व्यवसायी एउटा कस्तो मान्छे हो भने उहाँले कुन ठाउँमा अपर्च्युनिटी छ त्यो ठाउँले खोजिराखेको हुन्छ।
हजुर।
आज तपाईँ उदाहरणको रूपमा लिनुहोस्, सरकारले हाम्रो यो जुन छ तपाईँको हाइड्रो पावरहरूमा बिचमा एउटा स्किम लिएर आउनुभएको थियो। मान्छेहरूले कसैलाई हाइड्रोको विषयमा थाहा थिएन, फेरि पनि मान्छेहरू हाइड्रोतिर लाग्नुभयो। त्यस्तै सरकारले जब यो नीति ल्याउँछ कि होइन, यो सरकारले यो नीति ल्याउने कारण के हुन्छ? आखिर हाम्रो देश जडीबुटीको देश हो, जडीबुटीको देश हो, ल मान्छेहरूलाई प्रोत्साहित गर्न लागि जो मान्छे जडीबुटीमा तपाईँको काम गर्छ र अझ जसले पहाडमा लगाउँछ त्यसलाई हामी यति दिनसम्मको यति वर्षसम्मको छुट दिन्छौँ, उसलाई यो यो सहयोग गर्छौँ, यसलाई हामी जग्गा जमिन यस्तो उपलब्ध गराउँछौँ भने अवश्य गएको हुन्छ। र यो संसारको उदाहरण छ तपाईँको, चाहे इन्डिया होस्, आज इन्डियाको तपाईँ लिनुहुन्छ भने नर्थ इस्टमा उद्योगहरू तपाईँको स्थापना भइरहेको छ, पहाडमा जुन छ तपाईँको हिमाचल प्रदेशहरूमा त्यहाँ तपाईँका तराईको उद्योगहरू म्याक्सिमम् त्यहाँ जानुभयो। किन? सरकारले त्यहाँ नीति ल्यायो कि यो क्षेत्रमा कसैले पनि उद्योग लगाउँछन् भने हामीले ट्याक्स लिँदैनौँ, हामी यो पूर्वाधारको लागि यो यो चिजहरू दिइदिन्छौँ भने व्यवसायले यस्तो लाग्छ यति दिनसम्म मेरो लगानी सुरक्षित छ, सबै कुरा छ, यहाँ यो पूर्वाधारहरू पाउँछन् भने उहाँ उता सबैजना जानुभयो। त्यो कुनै पनि चिजको डेभलपमेन्टको काम सरकारले चाहिँ नीति बनाउनु पर्ने हुन्छ। प्रत्येक कुरा सरकारले व्यापारीहरूको मुख हेर्नुभन्दा पनि आफ्नो प्रोग्रेस कति होस्। एकातिर सरकारले जब आर्थिक क्रान्तिका कुरा गर्नुहुन्छ भने आर्थिक क्रान्तिको विषय सोच पनि त बनाएर ल्याउनु पर्यो तपाईँको।
त्यो सरकारले एउटा भाषण र नाराको रूपमा मात्रै जुन अब राजनीति धेरै भयो, राजनीतिबाट धेरै हासिल गरिसक्यौँ, अब हामीहरू आर्थिक क्रान्ति गर्नुपर्छ भनेर जुन एउटा भनिरहन्छन्, त्यो एउटा सीमित नाराकै लागि मात्रै भने जस्तो लाग्छ तपाईँ व्यवसायहरूलाई।
एक्चुअली के भने म यो कुरामा अलिकति म दुइटै कुरा भन्न बडा गाह्रो भइरहेको छ। सबभन्दा त ठुलो कुरा के छ भने सरकारको नारा मात्रै हो र यो व्यवहारिकतामा छैन, त्यो अहिले त्यो कुरा लागू भइरहेको छ, त्यसमा पनि समस्या छ।
हामी सुन्छौँ नि त विभिन्न राजनीतिक दलका नेताहरूले, विभिन्न नेपालमा भएका प्रमुख राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ नि त।
नै मैले त्यो भन्न खोजिरहेको छु। समस्या के छ भने कुनै पनि पार्टीको मन्त्री 6 महिनाभन्दा बढी टिक्नै पाइरहेको छैन, त्यसले उहाँले काम कहिले गरोस्? काम गर्न लागि कमसेकम टिक्नु पर्यो नि, 4 वर्ष 5 वर्ष टिकेपछि पो नीति ल्याउँछ। कोही पनि मन्त्रीज्यूहरू आउनुहुन्छन्, उहाँहरू 6 महिना 7 महिना 8 महिना टिक्नुहुन्छन्, सुरुको 3 महिना बुझ्न लागिहाल्छ, बिचको 3 महिना अलिकति उहाँले प्रोग्राम बनाउनुहुन्छ, लास्टको 3 महिना उहाँले कुर्सी बचाउन लागिहाल्छ। त्यो काम गर्ने जुन छ जहिलेसम्म तपाईँको कुनै पनि सरकार 5 वर्षमा टिक्दैन, यो नाराहरूमा मात्रै रहन्छ।
जस्तो कि केही काम गर्ने इच्छा शक्ति भएका मन्त्रीज्यूहरूले त गर्न पनि त सक्नुहुन्न नि, जुन अहिलेकै सरकारमा ऊर्जा मन्त्रीले त देखाउनु भयो नि त। जस्तो कि
एउटा कुरा के छ भने
हाम्रा मन्त्रीहरूमा नि जुन राजनीति गर्ने नेताजीहरूमा नि इच्छा शक्ति भइदियो भने त छोटै समयमा नि केही देखाउन त सकिँदो रहेछ त। अर्कोचोटि त्यही मन्त्रालयमा जुनसुकै मन्त्री नेताज्यू मन्त्री भएर जानुहुन्छ नि, काम गर्ने बाटो त देखाउन सकिँदो रहेछ नि त, होइन र?
नै तपाईँको कुरा सही हो, त्यो जुन तपाईँले भन्नुभयो त्यस्तो नीतिहरू चाहिँ अलिअलि व्यापारिक नीतिहरू आउँछ, त्यही व्यापारिक नीतिहरूको अनुसार तपाईँ हेरिराख्नु भएको छ भने विगतभन्दा देशमा अलिकति उद्योग कल कारखानाहरू पनि बढ्दै पनि गइरहेको छ, साह्रै हामी जुन छ निरुत्साहित पनि छैनौँ। तर जुन तपाईँले जुन खोजिराख्नु भएको छ कि जति जुन रूपले बढ्नुपर्ने हो त्यो रूपले बढ्न पाइरहेको छैन। किन त्यसको जुन मैले तपाईँलाई नीतिगतको कुरा गरेँ, जस्तो जडीबुटीहरूको कुरा गरेँ, अरू गरेँ, त्यो नीति ल्याएर मात्रै हुँदैन, मन्त्रीज्यूहरूले त्यसलाई कार्यान्वयन गर्न त्यही मन्त्रीज्यूले कार्यान्वयन गरेपछि मात्रै हुन्छ।
हो, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो।
किन जहाँ सरकार चेन्ज हुन्छ त्यहाँ सचिव पनि परिवर्तन हुन्छ, सबै कुरा परिवर्तन हुन्छ भने पुनः त्यो कुरा बुझ्दा जुन छ समय लाग्छ। त्यसले गर्दा जुनसुकै पनि हालतमा देशमा 5 वर्ष सरकारको आवश्यकता छँदैछ तपाईँको।
5 वर्ष सरकार भएन भने हामीलाई यहाँ गाह्रो भइरहेको छ।
5 वर्ष सरकार चल्यो भने
अवश्य देशमा बहुत परिवर्तन आउँछ जुन मलाई लाग्छ।
जस्तो कि यो 5 नम्बर प्रदेश, हाम्रो यस 5 नम्बर प्रदेश आर्थिक सम्भावनाका दृष्टिकोणले कति उर्वर भूमि ठान्नुहुन्छ तपाईँ?
5 नम्बर प्रदेशमा तपाईँको हेर्नुहोस् ठाउँै ठाउँ छ अहिले पनि जुन छ तपाईँको, हो कि न? त्यसले गर्दा म खालि 5 नम्बर प्रदेशको मात्रै कुरा गर्दैन, म जुनसुकै पनि प्रदेशमा
हामीहरू यस यहाँ अहिले मैले किनभने 5 नम्बर भनेर हामी नेपालगञ्जमा बसेर क्षेत्रीय प्रसारण केन्द्रबाट कुरा गर्दाखेरि हामीहरू
अनि मैले कुरा बुझेँ तपाईँको हामी स्थानीय, तर त्यो सेम स्थिति पुरा देशको छ अहिले। जब तपाईँको संहितामा देश जान्छ भने सबले आफ्नो देशको आफ्नो त्यो ठाउँको जुन छ डेभलपमेन्ट गर्नुहुन्छ।
हजुर
डेभलपमेन्ट गर्न लागि जुन छ तपाईँको त्यो 5 नम्बर प्रदेश छ भने 5 नम्बर प्रदेशका अलिकति प्रोग्रेस हुन्छ। तर त्यो कुरामा पुनः मलाई अलिकति शङ्का उपशङ्का के लागिरहेको छ भने कि नेपालगञ्ज जुन छ त्यो फेरि पुनः जुन छ जति अब त्यो हामीलाई त फेरि त्यो तपाईँको अगर जब अहिलेसम्म कुन राजधानी बन्छ त्यो अहिलेसम्म डिसाइड भएको छैन।
किन हजुर
तर जे कता चिज जे तपाईँको बुटवल नारायणघाटतिर भइदियो भने फेरि हामी त्यो फेरि टाढाका टाढा रहिहाल्छौँ। फेरि त्यो तपाईँको डेभलपमेन्ट पुनः त्यही डेभलपमेन्ट भइरहेको हुन्छ जहाँ डेभलपमेन्ट छ।
हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा हुन्छौँ भन्न खोज्नु भयो।
तर मलाई अलिकति त्यो कुरामा लिएर मलाई नेपालगञ्जप्रति म अलिकति जुन छ उत्साहित कम छौँ। त्यो तरिकाले तपाईँ लिन सक्नुहुन्छ कि त्यो स्थिति लाग्ने बित्तिकै नेपालगञ्जको अलिकति डेभलपमेन्ट कतिको हुन्छ भने त्यसमा म शङ्कालु छु।
जस्तो यस क्षेत्रमा बसेर कुरा गर्दाखेरि यस क्षेत्रमा कृषि, पर्यटन लगायतका विषयहरूमा के छ सम्भावनाहरू? तपाईँ त लामो समयदेखि नेपालमा बसेर व्यापार व्यवसाय पनि गर्दै आउनुभएको छ, विभिन्न देशहरू पनि घुम्न जानुभएको छ। त्यसले गर्दाखेरि तपाईँको अनुभवले के भन्छ, यस क्षेत्रमा कृषि पर्यटनको अवस्था कस्तो छ, के छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने फेरि त्यो पुनः कुरा आउँछ, म त प्रत्येक कुरामा पोजिटिभिटी हेरिराखेको छु। किन हेरिराखेको छु भने मलाई के लाग्छ भने हाम्रा यति वर्षदेखि हामी कुनै पिछडिएको हुनाले कहिले पनि तपाईँको पुरा यो 5 नम्बर प्रदेश भनिदिनुहोस्, बाँके जिल्ला भनिदिनुहोस्, यो पूर्ण रूपले खाली छ, केही काम भएकै छैन। त जहाँ तपाईँको केही काम भएकै छैन भने त्यहाँ त काम गर्ने धेरै स्कोप छ नि, त्यहाँ त काम गर्ने धेरै स्कोप छ। कृषिको विषयमा तपाईँ लिनुहोस् या जुनसुकै पनि कुरामा लिनुहोस्, तपाईँको स्कोपहरू त धेरै छ। अब तपाईँ पर्यटनको विषयमा लिनुहुन्छ भने पुनः किन कर्णाली जाने एउटा यो मात्रै बाटो हो।
मानसरोवर
अब तपाईँ हेरिराख्नु भएको छ आजभोलि कुन तरिकाले मानसरोवरको प्रति उत्साहित मान्छेहरू दैनिक कतिजना गइराख्नु भएको छन् कि मानसरोवरको सिजनमा होटलमा बस्ने ठाउँ हुँदैन भने यो चाहिँ तपाईँको त्यो पर्यटनको हिसाबले अरू हिसाबले यो तपाईँको एकदम ठाउँ राम्रो छ, त्यसमा कुनै दुई मत छैन।
त्यो सम्भावना बोकेको ठाउँ भनेर भन्न सकिन्छ हामीले।
एकदम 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 तपाईँको जुन छ तपाईँको।
जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आएका छौँ। तपाईँ हाम्रो यस स्टुडियोमा आएर होइन विविध गतिविधिहरू र खास गरेर अहिलेको अवस्था के छ सिमेन्ट उद्योग र समग्र बाँकेका उद्योगी व्यवसायहरूको अवस्थाहरू के छन् र कच्चा पदार्थको अवस्था के छ भनेर भन्दाखेरि अहिले जस्तो निर्वाचन भइरहेछन्, तपाईँहरू व्यापारीहरू अलिकति यो विषयमा बोल्नुहुन्न, विभिन्न राजनीतिक दलका नेताहरूले चन्दा कतिको माग्नुहुन्छ बताइदिनुहोस् न।
हजुर। अब हेर्नुहोस्, एउटा कुरा के छ भने जहाँसम्म चन्दाको अगर तपाईँ कुरा लिनुहुन्छ भने म प्रष्ट रूपसे के भन्न चाहन्छु भने अब अहिलेसम्म कोही पनि मान्छे मेरोमा त कोही पनि अहिलेसम्म चन्दा लिन आएको छैन र बजारमा मैले त्यस्तो कुरा सुन्न पनि पाएको छैन अहिलेसम्म। तर पनि के हुन्छ भने राजनीतिक पार्टी जहिले पनि अलिअलि सहयोगले गर्दा चलिराखेको हुन्छ, त्यसले गर्दा चन्दा र सहयोगमा चाहिँ फरक हुन्छ। चन्दा भन्नाले के हुन्छ भने जुन जोर जबरजस्ती तरिकाले उठाएको, सहयोग भन्नाले के हुन्छ भने चुनाव लडिराखेको छौँ, खर्च भइराखेको हुन्छ, कसैले स्वैच्छिक रूपले अलिअलि सहयोग गर्नुहुन्छ भने। तर यहाँ अहिलेसम्म यो क्षेत्रमा जुन छ मैले त्यस्तो चाहिँ कुनै पनि पार्टीबाट चाहिँ पाएको छैन।
तपाईँ त्यसबाट टाढा हुनुहुन्छ होस्।
अब मेरोमा कोही पनि त्यस्तो मैले कुरा नपाइसकेपछि अब म अहिलेसम्म त्यो भन्छु र बजारबाट पनि हामीले त्यस्तो चाहिँ कुरा सुन्न चाहिँ पाएको छैन। त्यसले गर्दा जुन कुरा सुन्न पाएको छैन, जुन घटना घटेको छैन, त्यसमा अनावश्यक कुरा चाहिँ उठाउनु हुँदैन।
समग्र बाँकेका उद्योगी व्यवसायीहरूको अवस्था के छ बताइदिनुहोस् न त।
हेर्नुहोस्, तपाईँ बाँकेका जे तपाईँको औद्योगिक व्यवसायीहरूको कुरा लिनुहुन्छ भने अन्यत्र जति पनि नेपालको उद्योगहरू छ त्योभन्दा हेर्नुहोस् अहिले पनि तपाईँ लिनुहुन्छ भने यहाँका व्यवसायीहरू सबभन्दा सानो व्यवसायीहरू छन्, ठिक सानो व्यवसायीहरू छन्। सानो व्यवसायी भएको नाताले जुन छ अब तिनीहरूको स्थिति ठिक भनौँ बेठिक भनौँ त्यो अलिकति मलाई चाहिँ गाह्रो भइरहेको छ अहिले हाल तत्काल जुन छ तपाईँको।
किन
नि ठिक र बेठिकको स्थिति त कस्तो छ भने
जस्तो हामीले यही क्षेत्रमै बसेर हाम्रो शिखर प्लाइवुड छ, अल नेपालमा फैलाइ पुगाउनुहुन्छ।
हजुर
तपाईँ जयमङ्गलम सिमेन्ट उद्योग सञ्चालन गर्नुभएको छ, 4-5वटा प्लाइ अन्य फ्याक्ट्रीहरू छन्, सिमेन्ट उद्योगहरू छन्, विभिन्न उद्योगहरू सञ्चालनमा छन् नि त, जो कि बाँकेलाई मात्रै केन्द्रित नगरेर जुन सङ्घीय संरचना अनुसार 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 4 नम्बरसम्म पनि त पुगाउन सफल भएका छन् नि त, होइन र?
नि, हामी सफल चाहिँ भएको छौँ, नभएको होइन, त्यस्तो कुरा होइन। तर फेरि पनि मलाई के लाग्छ भने जुन अझ हामीले जुन अगाडि अझ जुन बढ्नुपर्ने हो, जुन हामीले प्रोत्साहन पाउनुपर्ने हो, त्यो प्रोत्साहन हामीले पाइरहेकै छैनौँ। कारण के छ भने हाम्रो पहुँच काठमाडौँसम्म छैन। यहाँ बढी जस्तो परियोजनाहरूमा जुन पनि सामान लाग्नुहुन्छ त्यो कुरा के रहेछ भने त्यो तपाईँको माथि केन्द्रबाट पास भएर आएको हुन्छ सामानहरू। तर केन्द्रमा बढी जस्तो पहुँच पूर्वका मान्छेहरूको बढी पहुँच भएको नाताले
जस्तो अहिले त केन्द्रमा त तपाईँहरूको नि त पहुँच होला नि त, भवानी राणाजी अध्यक्ष हुनुहुन्छ जो नेपालगञ्जवासी नै हुनुहुन्छ।
नै यो कुरा तपाईँको ठिक छ एकदम। यो कुराहरू के रहेछ भने फेरि पुनः आउँछ, भवानीजी अध्यक्ष भएको नाताले उहाँले केही त्यस्ता नीति नियमहरू अब भर्खर भर्खर उहाँले अध्यक्ष हुनुभएको, अहिले भर्खर भर्खर अब हाल अहिले धेरै समय छ, कुनै त्यस्तो व्यापारिक नीति नियमहरू आएपछि मात्रै उहाँले लिएर आउने। तर मैले अवस्था दयनीय भनेको होइन, तर मैले सन्तोषजनक छैन मैले भन्न यो खोजेको।
सन्तोषजनक छ भनौँ। किन?
सन्तोषजनक नहुने कारण के हो भने जुन हाम्रो प्रोग्रेस हुनुपर्ने हो, सन्तोषजनक नहुने मतलब यो होइन उद्योगहरू घाटामा गइरहेको छ।
हजुर
सन्तोषजनक नहुने जुन जति हामीले पाउनुपर्ने हो त्यति हामीले पाइरहेको छैनौँ। हाम्रो त्यति मात्रै भनाइ छ कि जति हामीले पाउनुपर्ने हो। हेर्नुहोस्, घाटा दुई किसिमका हुन्छ।
बताउनुहोस् न।
एउटा त के हो भने प्रत्यक्ष घाटा, कि तपाईँले 100मा किन्नुभयो 90मा बेच्नुभयो, त्यो प्रत्यक्ष घाटा। एउटा के हो कि तपाईँले 100मा किन्नुभयो तर तपाईँले 150मा बिक्री गर्नु सक्नुहुन्थ्यो, तर तपाईँ 105मा मात्रै बिक्री गरिराख्नु भएको छ भने पनि तपाईँको 45 रुपियाँ घाटा हो। यहाँ हाम्रो घाटाको मतलब के छ भने कि हामीले जति रुपियाँको माल बिक्री गर्न सकिन्थ्यो, कि जति हाई टर्नओभर गर्न सकिन्थ्यो त्यति टर्नओभर गर्न सकिरहेको छैन। यहाँ त्यो मैले भन्न खोजेको। प्रफिट मार्जिन तपाईँको सीमितै हुन्छ जहाँ पनि, तर जति तपाईँ हाई टर्नओभर गर्न सक्नुहुन्थ्यो जुन तपाईँको क्यापेसिटी यो क्षेत्रको छ त्यसमा हामीहरू जुन छ तपाईँको अहिले पनि जहाँ हामी लागू भइरहेको छैन। त्यसको लागि हो यहाँनिर आएर म अलिकति तपाईँलाई के भन्छु भने यो परियोजनाहरूमा स्थानीय तहको उत्पादनलाई हामीले महत्त्व दिनुपर्ने हुन्छ।
हजुर, जुन स्थानीय तहमा सर्वसाधारण जनताहरूले उत्पादन
स्थानीय तहकोलाई महत्त्व दिनुहोस्, हो त्यो उत्पादन त्यो महत्त्व दिन बित्तिकै हामीले स्थिति जुन छ त्यो सन्तुष्टिपूर्ण हुन्छ जुन मलाई लाग्छ।
हस्, हाम्रो मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि बहुत बहुत धन्यवाद, मेरो दुईवटा कुरा राख्ने मौका दिनुभयो।
आजको लागि अर्थविशेषको समय सकिएको छ। अर्को साता पुनः यसै समयमा भेट्ने बाचाका साथमा बिदा चाहन्छु। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।